नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने सञ्चार मन्त्री गुरुङको भनाई। ठगीमा संलग्नलाई कुनै दलमा आबद्ध भएको कारण छाड्न नसकिने धारणा।
कार्यविभाजनको टुंगो लगाएको नेकपा एसमा नेताहरूको असन्तुष्टि कायमै। आन्तरिक किचलोले पार्टी संकटमा, कार्यकर्ता जोगाउने सकसमा माधव।
एमाले कंग्रेसको सहकार्य मुलुकको संकट समाधानका लागि भएको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। सत्ता नभएर संकट समाधान प्राथमिकता रहेको उल्लेख।
सिन्धुलीमा धेरै सहकारी संस्था निष्क्रिय। दर्ता भएका सहकारी संस्थाको संख्या 518 रहे पनि अधिकांश संस्था निष्क्रिय।
र मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीको प्रशिक्षण सुरु। प्रशिक्षणमा 23 खेलाडी सहभागी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने बताउनु भएको छ। उहाँले सहकारी ठगीमा संलग्नलाई कुनै दलमा आबद्ध भएको कारण छाड्न नसकिने बताउनुभयो। रासोपाका नेतालाई मात्रै सहकारी प्रकरणमा कारबाही गर्यो भन्नु गलत भएको उहाँको भनाइ छ। गुरुङले राज्यले गर्ने छानबिनलाई सबैले सहयोग गर्नुपर्ने र अदालतको आदेशलाई सबैले पालना गर्नुपर्नेमा जोड दिनुभयो। छानबिनलाई नै प्रभाव पार्ने काम गैरकानूनी भएको उहाँले बताउनुभयो। सरकारका प्रवक्ता समेत रहनुभएका गुरुङले सहकारी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय मंगलबारको मन्त्री परिषद बैठकले गरेको जानकारी दिनुभयो। त्यस्तै उहाँले मुलुकको सुरक्षा, आर्थिक विकास, समृद्धिको लागि सरकारले काम गरिरहेको धारणा राख्नुभयो। एआईको प्रयोग सम्बन्धी नीति ल्याएर त्यस लगत्तै कानुन निर्माण गर्ने जानकारी दिनुभयो। आफ्नो कार्यकालमा नेपालको सञ्चार तथा सूचना प्रविधिको क्षेत्रमा व्यवस्थित परिस्थिति निर्माण गरेर छाड्ने उहाँको दावी छ।
छानबिन गरेर जसलाई रिपोर्ट पेस गरिरहेको छ त्यो चाहिँ अहिले सबै चाहिँ तपाईँको छानबिनको दायरामा हो। छानबिन एकैचोटि सबै त गर्न सकिँदैन होला नि। हामी सूर्य दर्शनबाट कहीँ कहीँबाट प्रवेश गरिरहेका छौँ। त्यसैले मान्छेलाई भ्रम के छ भने एक थरी राजनीतिक दलहरूले के भनिरहेको छ भने हाम्रोलाई चाहिँ तपाईँको लाई मात्रै गर्यो, आफूलाई जोगायो भन्ने छ। सूर्य थापाको नेतृत्वमा बनेको संसदीय छानबिन समितिले जुन चाहिँ प्रतिवेदन पेस गरेको छ त्यो प्रतिवेदनमा उल्लेख भएका सहकारीका कुनै पनि व्यक्ति, अध्यक्ष होला, उपाध्यक्ष होला या सञ्चालक समिति सदस्य होला या प्रबन्धक होला, कोही पनि छुट्दैन।
सूचना पाउनु हरेक नागरिकको आधारभूत अधिकार भएको बताउँदै उहाँले सूचनाको अधिकारलाई कुनै पनि अवस्थामा कुण्ठित गर्न नहुने बताउनुभयो। नेकपा एमाले नेता भीम रावललाई संगठित सदस्यबाट निष्कासन गरेको छ। पार्टी कार्यालय च्यासलमा बुधबार बसेको एमाले सचिवालय बैठकले रावलका अभिव्यक्तिहरू पार्टी विपरीत गरेको भन्दै संगठित सदस्यबाट निष्कासन गर्ने निर्णय गरेको उपमहासचिव प्रदीप गेवालीले जानकारी दिनुभयो। पार्टीलाई निरन्तर कमजोर बनाउने अभिव्यक्ति दिएका कारण रावललाई संगठित सदस्यबाट मुक्ति गरिएको गेवालीले बताउनुभयो। त्यस्तै बैठकले पार्टी कार्यालय निर्माणका सन्दर्भमा दिएको अभिव्यक्तिका बारेमा स्थायी कमिटी सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल सिन्हाले सोधिएको स्पष्टीकरणको जवाब चित्त बुझ्दो नभएको भन्दै पार्टीको निर्देशनमा चल्न निर्देशित गर्दै 6 महिनाका लागि जिम्मेवारीबाट मुक्त गर्ने निर्णय गरेको छ। बैठकले सरकारको काम कारबाहीका सन्दर्भमा सन्तुष्ट रहेको भन्दै सरकारका काममा गति ल्याउनुपर्ने आवश्यकता बोध गरेको उपमहासचिव गेवालीले बताउनुभयो। वर्तमान सरकारका कारण आर्थिक अवस्था सुधार हुँदै गएको, अन्तर्राष्ट्रिय सम्बन्ध सुदृढ हुँदै गएको उहाँले बताउनुभयो। बैठकका लागि राजनैतिक प्रतिवेदन, संगठनात्मक कामका बारेमा जानकारी दिँदै यसअघि सचिवालय, स्थायी कमिटी तथा पोलिट ब्युरो बैठकले गरेका निर्णय अनुमोदन र समसामयिक प्रस्ताव सहितका चारवटा एजेन्डा तयार गरेको एमाले बताएको छ। नेकपा एकीकृत समाजवादीले महाधिवेशन भएको करिब 6 महिनापछि कार्यविभाजनको काम टुङ्गो लगाएको छ, तर कार्य जिम्मेवारी हेरफेरमा नेताहरू सन्तुष्ट छैनन्। महासचिव घनश्याम भूषालले प्रस्तुत गरेको कार्य विभाजनको प्रस्तावमा अध्यक्ष माधव कुमार नेपालले काटछाट गरेर आफू निकटका नेताहरूलाई जिम्मेवारी दिएको नेताहरूको आरोप छ। साथै पार्टीको स्थायी कमिटी बैठकमा उपस्थित हुन नपाएका सम्मानित नेता झलनाथ खनालले पनि कार्यविभाजनप्रति असन्तुष्टि जनाएका छन्। कार्यविभाजनपछि अलिअलि लय समात्न थालेको पार्टी फेरि आन्तरिक किचलोमै रुमलिएको छ। यशोदा भण्डारीको रिपोर्ट।
माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीले महाधिवेशन भएको करिब 6 महिनापछि कार्यविभाजनको काम टुङ्गो लगाएको छ। तर कार्य जिम्मेवारी हेरफेरमा नेताहरू सन्तुष्ट छैनन्। नेताहरूको असन्तुष्टिकै कारण कार्यविभाजनको काम लम्बिएको थियो। कार्यविभाजनका लागि भनी बसेको पार्टीको स्थायी कमिटी बैठकमा पनि नेताहरूले असन्तुष्टि जनाएपछि बैठक लम्बिएको थियो। महासचिव घनश्याम भूषालले बैठकमा 344 केन्द्रीय कमिटी सदस्यहरूको कार्यविभाजनको प्रस्ताव प्रस्तुत गरेका थिए। तर महासचिव भूषालले तयार पारेको कार्यविभाजनको प्रस्तावमा अध्यक्ष माधव कुमार नेपालले काटछाट गरेर नेताहरूको जिम्मेवारी तोकेका थिए। अध्यक्षले आफू निकटका नेताहरूलाई जिम्मेवारी दिएको र अन्यलाई आलटाल गर्न खोजेको नेताहरूको आरोप छ। यति मात्र होइन, कार्यविभाजनप्रति सम्मानित नेता झलनाथ खनालले पनि असन्तुष्टि व्यक्त गरेका छन्।
र कार्यविभाजन पछि केही असन्तुष्टि आयो भन्ने हल्ला चाहिँ सुनियो, तर मलाई त्यस्तो असन्तुष्टि भएको जस्तो लाग्दैन। कार्यविभाजनले खटाएका साथीहरू उत्साहका साथ आफ्नो कार्यमा लाग्न सफलताका साथ लाग्छु भनेर जुट्नु भएको छ। अब अलिअलि सामान्य त भइरहन्छ, यो जीवन्त पार्टीमा अलिअलि कसै कसैलाई चित्त नबुझ्नु स्वाभाविक कुरा हो, यसलाई अन्यथा लिनु हुँदैन।
पार्टीको स्थायी कमिटी बैठकमा स्वास्थ्य अवस्थाका कारण उपस्थित हुन नपाएका सम्मानित नेता खनालले पार्टीले गरेको कार्यविभाजन चित्त नबुझेको बताएका छन्। खनालले आफ्नो सचिवालयको वाट्सएप ग्रुपमा आफू विगत 15 दिनदेखि डाक्टरको सल्लाहमा आराम गर्दै बसेको बताउँदै धेरै नेता कार्यकर्ताहरूले कार्यविभाजनका बारेमा चर्को असन्तुष्टि रहेको आफूलाई गुनासो गरेको बताए। साथै कार्यविभाजन हेरेर आफूलाई पनि कैयौं कुरा चित्त नबुझेको र अब अपानी हेरेर आफ्नो कुरा भन्ने खनालले बताएको नेताहरूले बताएका छन्। कार्यविभाजनपछि अलिअलि लय समात्न थालेको पार्टी फेरि आन्तरिक किचलोमै रुमलिएको छ। अध्यक्ष नेपालले महाधिवेशनमा चुनाव हारेका र पार्टी विभाजनको अवस्थासम्म पुगेका 17 नेतालाई विधान विपरीत स्थायी कमिटी सदस्यमा थप गरेपछि चुनाव जितेका नेताहरूले असन्तुष्टि पोखेका छन्। नेताहरूको असन्तुष्टिलाई सम्बोधन गर्दा गर्दै अध्यक्ष नेपाल हैरान भइसकेका छन्। कार्यविभाजनपछि पार्टीभित्र केही असन्तुष्टि भए पनि त्यसलाई समाधान गर्दै पार्टी सुदृढीकरणको अभियानमा लाग्ने नेताहरूले बताएका छन्।
एकमना एकता कायम गरेर गएको छौँ र हामी विचारले सबभन्दा कम्युनिस्ट पार्टीको इतिहासमा आफ्नो चाहिँ एउटा रणनीतिक कार्यक्रम समाजवाद हो भनेर घोषणा गर्ने हाम्रो पार्टी नै भएको छ। त्यसमा हामीले चाहिँ गौरव गर्नुपर्दछ। अब हाम्रो रणनीति समाजवाद हो र समाजवाद प्राप्त गर्नको लागि तदनुरूपको कार्यनीतिहरू तयार गरेर हामी अगाडि बढ्छौँ। यो महाधिवेशनको मेन्डेट पनि हो र अहिले ढिलै भए पनि अब कार्यविभाजनले यो स्पिरिटलाई, यो जोसलाई, यो जाँगरलाई चाहिँ अहिले चाहिँ अब जान्न सकिने कुरो छ। जनसरोकारका विषयहरूमा हामी चाहिँ एकाकार भएर जाँदा हामी 84 सम्ममा हामी एउटा चाहिँ बलशाली शक्तिको रूपमा चाहिँ स्थापित हुन सक्छौँ भन्ने हामीलाई विश्वास छ।
कार्यविभाजनको क्रममा देखिएको असन्तुष्टिलाई सामसुम पार्दै एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कार्यविभाजन टुङ्गोमा पुर्याए। पार्टी विभाजनको संघारमा पुगिसकेको नेकपा एकीकृत समाजवादीभित्र तत्काल संकट टरे पनि पार्टीभित्रको असन्तुष्टि अझै कायमै छ।
भद्रगोल बन्दै गएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको संगठनलाई पुनर्जीवन दिने जिम्मा उपाध्यक्ष डोलप्रसाद डीपी अर्यालले पाएका छन्। कास्की जिल्ला अदालतमा रासोपाका सभापति रवि लामिछाने विरुद्ध सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र संगठित अपराधमा मुद्दा दर्ता भएसँगै पार्टीको कमान्डबारे अन्यल सिर्जना भएका बेला अर्यालले कार्यवाहक सभापतिको जिम्मेवारी पाएका हुन्। पार्टीभित्र गुट उपगुट सुरु भइसकेकाले पार्टी ट्र्याकमा ल्याउन उनलाई समस्या पर्ने देखिन्छ। एक रिपोर्ट।
रवि लामिछाने हाई हाई हुँदा उचाइमा पुगेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा रवि आफै संकटमा परेसँगै समस्यामा परेको छ। सहकारी ठगी लगायत प्रकरणमा रवि विरुद्ध मुद्दा दर्ता भएपछि रवि पार्टी सभापतिबाट निलम्बनमा परे। उनको निलम्बनसँगै भद्रगोल बन्दै गएको रासोपाको संगठनको नेतृत्व गर्ने जिम्मेवारी उपाध्यक्ष डोलप्रसाद डीपी अर्यालले पाएका छन्। यो जिम्मेवारीपछि अर्यालमाथि रासोपालाई पुनः ट्र्याकमा फर्काउनु पर्ने दायित्व थपिएको छ। स्थापनाको 2.5 वर्ष पुग्न नपाउँदै रासोपाभित्र अनेक उतार चढाव आइलागेका छन्। जबकि पार्टी स्थापनाको आधा वर्ष नपुग्दै रासोपा प्रतिनिधि सभाको चौथो दल बनेर प्रभाव र रवाब देखाउन सफल भएको थियो। तर त्यसपछि सतहमा देखिएका घटनाक्रमले पार्टीको प्रभाव र दबदबा निरन्तर कमी आउन थालेको छ। सहकारीको रकम हिनामिना प्रकरणमा संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा सभापति लामिछाने कास्की प्रहरीको हिरासतमा पुगे। अहिले अदालतमा उनी विरुद्ध मुद्दा अभियोजन प्रक्रिया चलिरहेको छ। गत कार्तिक यता लामिछानेले हिरासतबाटै पार्टी चलाएका थिए। पार्टीको राष्ट्रिय भेलाको केही समय पश्चात अर्थात् रवि प्रहरी हिरासतमा पुगेपछि कार्यवाहक सभापतिबारे बहस सुरु भएको थियो। सभापति रविले हिरासतबाटै पार्टी चलाउँदा मङ्सिरमा भएको स्थानीय तह उपनिर्वाचन लगायतको एजेन्डा छायामा परेको थियो। यस्तै पार्टीले सञ्चालन गर्ने भनेका विभिन्न अभियान घोषणामै सीमित रहनु पुगेको थियो। तर अहिले भने केन्द्रीय समिति, सचिवालय सदस्य तथा अन्य समितिका सदस्य साथीहरूसँग छलफल गर्ने, आधिकारिक एजेन्डा ल्याउने तथा भएका प्रश्न, जिज्ञासा तथा सुझावहरूलाई लिँदै अघि बढ्ने थप बाटो खुलेको छ। पार्टीका कार्यवाहक सभापति अर्यालले भने कार्यवाहक सभापति पाउनु कुनै नयाँ र गर्व गर्नुपर्ने विषय नभएको बताउँदै आएका छन्। रासोपाले पार्टी गठनका बेला निराशाको राजनीतिमा आशा जगाउने दावी गर्दै आएको थियो। वैकल्पिक शक्तिका रूपमा आफूलाई उभ्याउने रासोपाका नेताहरूले भनाई प्रमाणित नहुँदै पार्टीले एकपछि अर्को समस्या झेल्नु परेको छ। यस्तो समस्या अरू कसैले नभई सभापति लामिछानेकै कारण पार्टीले भोगिरहेको छ। सुशासन, नागरिक मैत्री सेवा, भ्रष्टाचार अन्त्य लगायतका महत्त्वपूर्ण र आकर्षक एजेन्डालाई समातेर उभिएको रासोपालाई पुनः सोही लयमा फर्काउनु पर्ने चुनौती अब अर्यालमाथि आइलागेको छ। स्थापनादेखि जसको फेस भ्यालुमा पार्टी उभियो उसैमाथि चार्ज लागेपछि रासोपा रानो हराएको माहुरी जस्तै बन्ने खतरा बढेको छ। कार्यकर्ताहरूमा चरम अन्यल र निराशा छाएको छ। शुभेच्छुकहरूमा पनि आक्रोश र असन्तुष्टि बढ्दो छ। परिणामस्वरूप संगठन विस्तार गर्ने र सबै संरचनामा आफूलाई उपस्थित गराउन पार्टीले सकेकै छैन। पार्टीको ध्यान राजनैतिक दलभन्दा पनि सभापतिको रक्षा कवच बन्ने मात्र सीमित भएको राजनैतिक वृत्तमा चर्चा हुने गरेको छ।
नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मुलुकमा संकट देखिँदा एमाले कंग्रेस बीच सहकार्य हुनु स्वाभाविक रहेको बताउनु भएको छ। पोखरेलले विभिन्न कालखण्डमा मुलुक समस्यामा पर्दा एमाले कंग्रेस बीच सहकार्य भएको स्मरण गर्दै अहिले पनि मुलुकमा संकट देखिएकाले दुई दलबीच सहकार्य भएको बताउनु भएको हो। मुलुकको पहिलो र दोस्रो दल मिलेर सरकार बनाउनुलाई अन्यथा लिन नहुने उहाँले बताउनुभयो। उहाँले एमाले कंग्रेस बीचको सहमति सत्ताका लागि नभई मुलुकको संकट समाधानका लागि भएको उल्लेख गर्नुभयो। पोखरेलले संचार क्षेत्रले जवाफदेही भएर आफ्नो कर्तव्य निर्वाह गर्नुपर्नेमा सुझाव पनि दिनुभयो।
सङ्गठनात्मक सामर्थ्य र कार्यक्रम छैन, त्यो केवल पपुलिजमका चिप कुराहरूको आधारमा बढेका छन्। त्यसको पछि लागेर सञ्चार क्षेत्र अगाडि बढ्यो भने यो दुर्भाग्य हुन्छ। तपाईहरुमा त्यस्तो छ भनेर मेरो भनाइ होइन, तर यसमा हाम्रो सबैको ध्यान जानुपर्ने जरुरी छ। दुईटा कुरा, एउटा एनार्किज्म, अर्को पपुलिजम। यो दुईटा कुराबाट हामी सावधान रहनुपर्ने जरुरी छ। यदि यसमा हाम्रो ध्यान पुगेन भने देश दुर्भाग्यतर्फ जान्छ।
उहाँले गलत सूचना प्रवाह गर्ने प्रवृत्तिलाई पत्रकार महासंघले नेतृत्वदायी भूमिका निर्वाह गरेर नियन्त्रण गर्नुपर्नेमा सुझाव दिनुभयो। सरकारको नेतृत्व प्रधानमन्त्री केपी शर्मा ओलीले गरिरहेको भए पनि सरकार सञ्चालनको चासो भने नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवासँग रहेको चर्चा रहेको छ।
सत्ता गठबन्धनको प्रमुख दल कंग्रेसलाई रिझाएर प्रधानमन्त्री ओलीलाई सरकार सञ्चालन गर्न सहज छैन। कंग्रेस सभापति देउवा चिडिएको अवस्थामा यो सरकार ढल्न समय लाग्दैन र सभापति देउवाले लिने निर्णय प्रधानमन्त्री ओलीको कार्यशैली र व्यवहारमा निर्भर रहनेछ। कंग्रेसका नेताहरूले सरकारले अपेक्षित रूपमा काम गर्न नसकेको बारम्बार बताइरहेका छन् भने सरकारप्रति छिमेकी मुलुकको असन्तुष्टि पनि कायमै रहेको छ। प्रत्यक्ष रूपमा सरकार राम्रैसँग सञ्चालन भएको देखिरहे पनि सरकार आन्तरिक रूपमा विभिन्न विषयमा जेलिँदै र कमजोर बन्दै गएको विश्लेषण हुने गरेको छ। यशोदा भण्डारीको रिपोर्ट।
सत्ता गठबन्धनको मुख्य दल नेपाली कांग्रेसलाई रिझाएर प्रधानमन्त्री केपी शर्मा ओलीलाई सरकार सञ्चालन गर्न त्यति सहज छैन। सरकारको नेतृत्व प्रधानमन्त्री ओलीले गरिरहेको भए पनि सरकार सञ्चालनको साँचो भने कांग्रेसका सभापति शेरबहादुर देउवासँग रहेको चर्चा छ। अर्थात् सरकार सञ्चालनको ड्राइभिङ सिटमा भने देउवा नै छन्। प्रधानमन्त्री ओलीले सरकारबारे हरेक निर्णय लिँदा कांग्रेस सभापति देउवासँग परामर्श गर्ने गर्छन्। प्रतिनिधि सभामा 88 सिट सहितको ठूलो दल कांग्रेसको सहायतामा सरकार चलाउन ओलीलाई कम चुनौतीपूर्ण छैन। सिंहदरबारमा पनि सभापति देउवालाई प्रधानमन्त्री ओली सरहकै कुर्सी छ। सभापति देउवा चिडिएको अवस्थामा यो सरकार ढल्ने निश्चित रहेका प्रधानमन्त्री ओली कांग्रेसलाई सकेसम्म चिड्याउन चाहँदैनन्। गत असोज 3 गते रासोपाका सभापति रवि लामिछानेले कांग्रेसका सभापति चिडिएको 1 मिनेटमा सरकार ढल्ने दावी गरेका थिए र सभापति देउवाको मुड भने प्रधानमन्त्री ओलीको कार्यशैली र व्यवहारमा निर्भर रहनेछ। कांग्रेसका नेताहरूले सरकार गठन भएको करिब 6 महिना पुग्न लाग्दा समेत सरकारले अपेक्षित काम गर्न नसकेको बारम्बार बताइरहेका छन्। विशेष गरी कांग्रेसभित्रको शेखर समूह सरकारको काम कारबाहीलाई लिएर सन्तुष्ट हुन सकेको छैन।
सरकारले अपेक्षित काम जति गर्नुपर्ने थियो त्यति हुन सकिरहेको छैन। त्यसकारणले पनि अहिले हामीले पार्टीको नेतृत्व मार्फत सरकारलाई के कुरामा ध्यान आकर्षण गराइरहेका छौँ भने एउटा रोजगारी सिर्जना हुन नसकिरहेको कुरा छ, एउटा मान्छेहरूमा त्यो निराशा छ भनिएको छ, त्यो निराशालाई कसरी चिर्ने भन्ने सन्दर्भमा सर्भिस डेलिभरीको कुराहरू, सुशासनको कुराहरू, यी विषयहरूमा चाँडोभन्दा चाँडो देखिने रिजल्ट चाहियो भन्ने हाम्रो कुरा छ। त्यसका लागि सम्भवतः अहिले जुन बनाएको कार्यदल छ त्यो कार्यदलले सरकारलाई सहयोग गर्नु भनेर जुन अहिले संयन्त्र बनाएको छ त्यो संयन्त्रको तर्फबाट समेत सरकारलाई यो खालको ब्ल्याक एन्ड व्हाइटमा यसो यसो गर्ने भनेर कानुनी रूपमा कहाँ के गर्नुपर्ने छ यी कुराहरू पनि हाम्रो तर्फबाट भइरहेकै छ। हामीले यो कुराहरू सरकारलाई केही सुझावको रूपमा पनि दिएका छौँ।
प्रधानमन्त्री ओलीलाई कांग्रेसको मात्र होइन, छिमेकी मुलुक भारतको कारण सरकार ढल्न सक्ने पनि उत्तिकै चिन्ता छ। प्रधानमन्त्री ओली चीन भ्रमणमा गएर बीआरआईमा हस्ताक्षर गरेर फर्केपछि भारत थप असन्तुष्ट बनेको चर्चा छ। ओली प्रधानमन्त्री बनेको यत्तिका समयसम्म पनि भारतले भ्रमणको निम्तो नदिनुले अहिलेको सरकारप्रति भारतको दृष्टि सकारात्मक नरहेको प्रश्न छ। प्रधानमन्त्री ओलीसँग चिडिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी नातिनी स्मिता दाहाललाई बिहेको शुभकामना पठाउँदै अध्यक्ष दाहालसँग निकट रहेको सन्देश दिन खोजिरहेका छन्। परराष्ट्र मन्त्री आर्जु राणाको सहभागितामा चीनमा बीआरआई हस्ताक्षर भएपछि आर्जुसँग पनि भारत प्रसन्न नभएको आर्जुको पछिल्लो भ्रमणले छर्लङ्ग पारेको छ, जसका कारण प्रधानमन्त्री ओलीको भारत भ्रमण पनि अन्यल बन्यो।
हाम्रो देशमा काम गर्नको लागि केले रोकिया छ र? निम्ता आइहाल्छ नि, निम्ता आउनुपर्ने कुरा हो, आउँछ। दुई देश बिचको सम्बन्ध भने चाहिँ बलपूर्वक हुँदैन, सद्भावपूर्वक हुन्छ। त्यो सद्भावपूर्वक भने चाहिँ कूटनीतिक मामिला हो। चिठी आएको छ कि छैन मैले आज तपाईँलाई भन्नु भएन नि, आएको होला चिठी। प्रधानमन्त्रीज्यूको देशको पनि कार्यक्रम हेर्नु पर्यो, उतापट्टि समकक्षीको पनि कार्यक्रम हेर्नु पर्यो र कथाले माग्न साथ भारत भ्रमण हुन्छ। हामीले चीनसँग पनि भारतसँग पनि सुमधुर सम्बन्ध कायम गरेका छौँ, गर्नुपर्छ। पञ्चशीलका आधारमा हाम्रो सम्बन्ध निर्धारण हुन्छ।
प्रत्यक्ष रूपमा सरकार राम्रैसँग सञ्चालन भएको देखिरहे पनि सरकार आन्तरिक रूपमा विभिन्न विषयमा जेलिँदै र कमजोर बन्दै गएको विश्लेषण हुने गरेको छ। कतिपयले एमाले बाहेकको फेरि नयाँ गठबन्धन निर्माण हुन सक्ने विश्लेषण गर्न थालिसकेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा यशोदा भण्डारी, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि सिन्धुलीमा धेरै सहकारी संस्था निष्क्रिय। दर्ता भएका सहकारी संस्थाको संख्या 518 रहे पनि अधिकांश संस्था निष्क्रिय। टर्कीका राष्ट्रपति एर्दोगानले 2025 का लागि न्यूनतम ज्यालामा 30% वृद्धिको घोषणा गरे। श्रमिकको हित र देशको आर्थिक स्थायित्वलाई मजबुत बनाउने विश्वास।
र मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीले प्रशिक्षण सुरु। प्रशिक्षणमा 23 खेलाडी सहभागी। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। सिन्धुलीमा विभिन्न उद्देश्य राखी दर्ता भएका धेरैजसो सहकारी संस्था निष्क्रिय देखिन थालेका छन्। जिल्ला सदरमुकाम केन्द्रित भएर बचत तथा ऋणको कारोबार गर्ने केही सहकारी संस्था बाहेक जिल्लाको विभिन्न ठाउँमा दर्ता भएका सहकारी निष्क्रिय देखिन थालेको नियमन निकायले जनाएको छ। सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट। सिन्धुलीमा जिल्ला सहकारी संघसँगै विभिन्न उद्देश्य राखी दर्ता भएका सहकारी संस्थाको संख्या 518 पुगे पनि तिनीहरूको गतिविधि निष्क्रिय जस्तै देखिन थालेका छन्। जिल्लामा बचत तथा ऋण, कृषि, दुग्ध उत्पादन, जुनार, जडीबुटीको क्षेत्रमा काम गर्ने उद्देश्य राखेर दर्ता भए पनि धेरै सहकारी निष्क्रिय जस्तै देखिन थालेका छन्। जिल्लामा दर्ता रहेका 1/3 सहकारी संस्था निष्क्रिय देखिएको र त्यस्ता सहकारीलाई एकीकरण प्रक्रियामा लैजाने प्रयास भइरहेको जिल्ला सहकारी संघले जनाएको छ।
झन्डै 525 सहकारीको अवस्था रहेकोमा त्यसको चौथाइ सहकारी संस्थाहरू निष्क्रिय अवस्थामा रहेका छन्। त्यसको वास्तविक तथ्याङ्क पनि अभिलेखीकरण भइसकेको अवस्था छैन। यसको लागि जिल्ला सहकारी सङ्घ स्थानीय तहसँग समन्वय गरेर पालिका प्रोफाइल बनाउने प्रयासमा लागिरहेको छ र अहिलेसम्म हामी 9वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तह पुरा गरिसकेका छौँ। सम्भवतः यो वर्ष जिल्ला सहकारी सङ्घले सिन्धुलीको समग्र सहकारीको अवस्था, वित्तीय अवस्थादेखि सारमा प्रस्तुत गर्न सक्ने अवस्था हुन्छ र अहिले भइरहेका सहकारी संस्थाहरूमध्ये निष्क्रिय रहेका सहकारी संस्थाहरूको पहिचान गरी उसलाई हामीलाई एकीकरणमा लैजान अथवा सहकारी प्रवर्धन गरेर चलायमान बनाउनको लागि एक्सर्साइज गरिरहेको छ।
देशका मुख्य शहरमा रहेका सहकारीबाट बचतकर्ताको रकम अपचलन भएको खबर सार्वजनिक भइरहँदा सिन्धुलीमा भने यस्तो समस्या अहिलेसम्म नरहेको संघले जनाएको छ। जिल्लामा सानो लगानीमा सञ्चालन भएका सहकारी रहेको र ऋण लगानी पनि सानै हुँदा त्यस्तो समस्या भने नदेखिएको संघका अध्यक्ष नवराज कोइरालाको भनाइ छ।
समग्रमा सहकारीको वर्तमान अवस्थामा सहकारीको नेसनल इस्युको विषय बनेको छ र जति सहकारीको बारेमा नराम्रा समाचार सुनिरहेका छन् त्यो अवस्था सिन्धुलीमा नरहेको कुरा पनि जानकारी गराउँछ र सिन्धुलीमा साना साना सहकारी संस्थाहरूको सङ्ख्या धेरै छ र ठुलो वित्तीय कारोबार गर्ने भनेकोले 30 करोड 35 करोडभन्दा माथिका छैनन्। त्यसो हुनाले सिन्धुलीमा समुदायमा आधारित सहकारीहरूको सङ्ख्या ज्यादा भएको हुँदा सिन्धुलीमा त्यो समस्या नरहेको कुरा पनि म जानकारी गराउन चाहन्छु।
9 स्थानीय तह मध्ये कमलामाई नगरपालिका मातहत रहेका सहकारीलाई भने सहकारी ऐन 2074ले गरेको संशोधन अनुसार नियमन गर्न लागि कार्यालयले जनाएको छ। कार्यालयले मातहतका सहकारीलाई समस्याग्रस्त, क्रियाशील नभएका र नियमित सञ्चालनमा रहेका गरी वर्गीकरण गरेर नियमन गर्न थालेको जनाएको छ। मातहतका सहकारी संस्थालाई एकीकृत व्यवस्थापन सूचना प्रणाली अनिवार्य रूपमा प्रयोग गर्न थप तालिम दिँदै नियमन गर्न थालेको पालिकाले जनाएको छ।
मैले क्याटेगोराइजेसनमा चाहिँ छुट्याएको छु। एउटा सञ्चालनमा रहेका, सञ्चालनमा त सबै रहेका, तर सञ्चालनमा रहेका भन्नुको मतलब क्रियाशील नियमित रूपमा सञ्चालनमा रहिरहेका। दोस्रो दर्ता भएका तर पूर्ण रूपमा निष्क्रिय नै काम नभएका, तेस्रो समस्याग्रस्त। यो तिनवटा चाहिँ क्याटेगोराइजेसनलाई छुट्याउने प्रयास गरेका छौँ। त्यो मध्ये हामीले अहिले कोपोमिस चलाएका छौँ। यो कोपोमिस पहिलो होइन, योभन्दा पनि अगाडि चलिसकेको हो। त्यस कारणले गर्दाखेरि हामीले पहिले भनेका थियौँ कि मनोनयन गर्दाखेरि नै तपाईँहरूमध्ये सिक्न बाँकी, सिकेर पनि अझै सिक्न इच्छा भएका व्यक्तिहरू हुनुहुन्छ भने हामी कहाँ आउनुहोस् है, नोमिनेसन फर्म भर्नुहोस् भनेको हुनाले यी अहिले आएका 40वटा सहकारी संस्थाले नोमिनेसन फर्म भरेका हुन्।
कमलामाई नगरपालिकामा रहेका 126 सहकारी मध्ये यस वर्ष 40 सहकारी संस्थाले कोपी मिस प्रयोग गर्ने प्रतिबद्धतासहित तालिम लिएका छन्। सरकारले अनिवार्य गरेको कोपी मिस प्रणालीको प्रयोग गर्दा फरक उद्देश्यका सहकारीमा दोहोरो सदस्यता लिन नमिल्ने र नियमनकारी निकायले सहकारीको गतिविधि नियाल्न मिल्ने भएकाले यो प्रणालीको प्रयोग जिल्लाभर गर्न सरकारवालाले जोड दिएका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुलीबाट यम चौलागाईको रिपोर्ट।
कबाड व्यवसाय संघर्ष समितिले काठमाडौँ महानगरपालिका घेराउ गर्ने भएको छ। समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महानगरले व्यवसायीलाई विस्थापित गराउन अनावश्यक दुःख दिएको भन्दै आगामी पुस 14 गते महानगरको कार्यालय घेर्ने जनाएको हो। पत्रकार सम्मेलनमा कबाड व्यवसायी संघर्ष समितिका संयोजक राम केवल गुप्ताले अब आफूहरू काठमाडौँ महानगर विरुद्ध आन्दोलनमा जान लागेको जानकारी दिनुभयो। साथै काठमाडौँ महानगर प्रहरीको कबाड व्यवसायीलाई दुःख दिएको, हातपात गरेको, कुटपिट गरेको र गाली बेइज्जती गरेको उहाँले बताउनुभयो।
लड्नलाई, भिड्नलाई र लङ्का दहन गर्नलाई तपाईहरूलाई लङ्काको रावणलाई, अब लङ्काको रावणलाई आक्रमण गर्नलाई हामी यो रामको टोली र हामी सुग्रीव, हामी यसमा हनुमानजीको टोली लिएर, बान्दरको टोली लिएर आउँदो 14 गते हामी काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ।
उहाँले अदालतले कबाड नहटाउन आदेश दिए पनि महानगरले त्यसको विपरीत काम गरिरहेको उल्लेख गरेको छ। कास्कीको पोखरामा बुधबारदेखि अन्तर्राष्ट्रिय बेलुन महोत्सव सुरु भएको छ। सामूहिक साहसिक खेलका माध्यमबाट पर्यटन प्रवर्धन गर्न पोखरा पर्यटन परिषद र बेलुन नेपाल प्रालीको संयुक्त आयोजनामा यो महोत्सवको आयोजना गरिएको हो। महोत्सवको उद्घाटन गर्दै गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले यस्तो कार्यक्रमले पर्यटन आकर्षित गर्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो।
विशेष गरेर युवा जमातहरूको त्यो देशबाट ठुलो युवा जनशक्ति पलायन भइराखेको बेलामा नेपालमै केही गर्न सकिन्छ, यहीँ नै केही हुन्छ भन्ने साहसका साथ उभिने युवाहरू पनि छन् भन्ने प्रमाण चाहिँ नि विक्रम वादेजी हो भन्ने मलाई लाग्छ। यस्तै राष्ट्रप्रेमी र मुलुकमा नै केही गर्नुपर्छ भन्ने भावना बोकेका युवाहरूले नै नेपाल बनाउँछन् र बन्छ पनि। गण्डकी प्रदेशको पोखरा।
महोत्सव अवधिभर विभिन्न सांस्कृतिक कार्यक्रमहरूको समेत आयोजना गरिनेछ। महोत्सवमा अमेरिका, स्पेन, जापान, दक्षिण कोरिया, बेलायत, मलेसिया, लिथुआनिया, थाइल्यान्ड, भियतनाम लगायत 20 भन्दा बढी देशको सहभागिता रहने बेलुन नेपाल प्रालीका प्रबन्ध निर्देशक सबिन महर्जनले जानकारी दिनुभएको छ। महोत्सवमा 15 देशका पाइलट सहभागी हुनेछन्। हट एयर बेलुनमा एक पटकमा 8 जनासम्म पर्यटक उड्न सक्नेछन्। सुरक्षाको लागि महोत्सव अवधिभर पामेको आकाशमा नोटिस टु एयर म्यान जारी गरिएको पोखरा विमानस्थलका प्रबन्धक योगेन्द्र कुँवरले जानकारी दिनुभएको छ। पोखराको पामे क्षेत्रमा पुस 17 गतेसम्म महोत्सव चल्नेछ। नेपाल लगायत विश्वभरका इसाई धर्मावलम्बीहरूले क्रिसमस डे हर्षोल्लासका साथ मनाएका छन्। हरेक वर्ष 25 डिसेम्बरमा प्रभु येशू क्रिस्टको जन्मदिनको खुसियाली मनाउने परम्परा अनुसार इसाई धर्मावलम्बीहरूले बुधबार क्रिसमस डे मनाएका हुन्। यस दिन प्रभु येशूको शिक्षा एवं उपदेशको मनन गर्नुका साथै प्रेम प्रकट गर्दै शुभकामना तथा उपहार आदान प्रदान गर्ने गरिन्छ। यमुना सापकोटाको रिपोर्ट।
क्रिसमस इसाई धर्मावलम्बीहरूको प्रमुख पर्व हो, जुन हरेक वर्षको डिसेम्बर 25 तारिखमा प्रभु येशू ख्रीष्टको जन्म उत्सवका रूपमा मनाइन्छ। सोही अनुसार बुधबार विश्वभरका इसाई धर्मावलम्बीहरूले क्रिसमस डे मनाएका छन्। इसाई धर्मका संस्थापक प्रभु येशूले दिएको शिक्षा एवं उपदेशको मनन तथा चर्चा गर्नुका साथै प्रेम प्रकट गर्दै एक आपसमा शुभकामना आदान प्रदान र उपहार साटासाट गर्दै इसाई समुदायले हर्षोल्लासका साथ क्रिसमस डे मनाएका हुन्। क्रिसमसको मूल सन्देश प्रेम र सहिष्णुता हो। प्रभु येशू ख्रीष्टले मानव जातिका लागि दिएको बलिदान र उनका शिक्षाहरू आज पनि प्रशंसनीय छन्। यस पर्वमा परिवार र साथीभाइ बीच भेटघाट गर्दै उपहार आदान प्रदान गर्ने प्रचलन छ। किंवदन्ती अनुसार सन् 354 डिसेम्बर 25 तारिकदेखि प्रभु येशू ख्रीष्टको जन्मदिन मनाउन सुरु गरिएको थियो, जसलाई पछि क्रिसमस डेका रूपमा मनाउन थालिएको हो।
विशेष गरेर क्रिसमस भनेको चाहिँ प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको दिन हो। अनि यो यो समय चाहिँ यस प्रकारको चाहिँ रमाहट उत्सवको समय हो। हामी क्रिस्चियनहरू, प्रभु येशूमा विश्वास गर्नेहरू चाहिँ मिलेर हामीहरू उत्सव मनाउने गर्छौँ। एउटै कारणले गर्दाखेरि कि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको छ मानव जातिलाई पाप क्षमा गर्नको लागि, मानव जातिलाई शान्ति दिनको लागि, मानव जातिलाई आनन्द दिनको लागि, निराशामा भएकाहरूलाई आशा दिनको लागि प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। अनि यही खुसियाली नै हामीहरू मिलेर आजको दिन मनाइराखेका छौँ।
प्रभु येशू ख्रीष्टलाई प्रेम, शान्ति र दया दिने परमेश्वरका दूत मानिन्छ। 2023 वर्ष अघि डिसेम्बर 25 तारिकका दिन प्रभु येशूको जन्म इजरायलको बेथलेहेम सहरमा भएको विश्वास गरिन्छ। पवित्र आत्माबाट गर्भवती भई कन्या मरियमको कोखबाट जन्मिएका प्रभु येशूले तीन मुख्य खुसियाली शान्ति, मुक्ति र प्रेम दिएको मानिन्छ। यही विश्वासमा इसाई धर्मावलम्बीहरूले प्रभु येशूको जन्म उत्सवलाई क्रिसमस डेको रूपमा मनाउने प्रचलन रहँदै आएको हो। साथै मानिसलाई प्रेम गर्न आएकाले प्रेम दिवस, शान्ति स्थापना गर्न आएकाले शान्ति दिवस र मुक्ति दिन आएकाले मुक्ति दिवसका रूपमा पनि क्रिसमस डेलाई मनाउने गरेको इसाई धर्मावलम्बीहरूले बताउँदै आएका छन्। यस्तै मानिसलाई मृत्युपछिको अनन्त जीवन चाहिन्छ भन्ने बुझाउन र स्वर्गमा रहेका परमेश्वरसँग मानिसलाई मिलाप गराउनका लागि प्रभु येशूले धरतीमा जन्म लिएको इसाई धर्मग्रन्थमा उल्लेख गरिएको छ।
अनि त्यही मुताबिक नै येशू ख्रीष्ट यस संसारमा आएर कन्याद्वारा उहाँ जन्मने कुरा भविष्यवाणी भयो, त्यसरी नै जन्मनुभयो। उहाँको जन्म बेथलेहेममा हुन्छ भनेको त्यहीँ जन्मनुभयो। उहाँलाई जन्मेपछि मान्छेले क्रुसमा बलिदान गर्नेछन् भने त्यो नै भयो। तर उहाँ मरेकोबाट फेरि तेस्रो दिनमा जीवित हुनुहुनेछ भनेको थियो, त्यस्तै नै भयो। र उहाँ 40 दिनपछि फेरि स्वर्ग जानुहुनेछ भनेर बाइबलमा लेखिएको थियो, उहाँ जन्मनुभन्दा पहिले नै त्यस्तै नै भयो। किन भयो त भन्दाखेरि मानिस चाहिँ मरेपछि उसलाई फेरि मृत्युपछि पनि एउटा अनन्त जीवन चाहिन्छ भन्ने कुराहरू बुझाउनलाई र मानिसलाई जीवन दिनलाई नै येशू आउनुभएको हुनाले उहाँ कुनै धर्म, कुनै जात सम्प्रदाय सुरु गर्न होइन, तर मानिसलाई परमेश्वरसँग मिलाप गराउनलाई, त्यसका रिलिजन होइन, रिलेसनसिप सुरु गर्नलाई येशू आउनुभयो। कोसँग रिलेसनसिप भन्दा स्वर्गको परमेश्वरसँग रिलेसनसिप जोड्नलाई येशू आउनुभएको हुनाले यसको महत्त्व चाहिँ अतुलनीय नै छ।
पछिल्लो समय यस चाड इसाई धर्मावलम्बीहरूले मात्र नभई विभिन्न धर्म र संस्कृतिका मानिसहरूले समेत सम्मानपूर्वक मनाउने प्रचलन बढ्दै गएको छ। यसैगरी व्यावसायिक क्षेत्रहरू, होटल, रेस्टुरेन्ट र सपिङ मलहरूमा पनि क्रिसमस विशेष सजावट गरिएको छ। विशेष गरी ठमेल, दरबार मार्ग, कुपन्डोल, बौद्ध जस्ता व्यापारिक क्षेत्रका सपिङ मल, कम्प्लेक्स लगायतमा झिलिमिली बत्ती, क्रिसमस ट्री लगायतका सजावटले झकिझकाउ बनाइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यमुना सापकोटा, काठमाडौँ।
इसाई धर्मावलम्बीहरूले बुधबार क्रिसमस डे मनाएका छन्। इसाई धर्मका संस्थापक प्रभु येशूले दिएको शिक्षा एवं उपदेशको मनन तथा चर्चा गर्नुका साथै प्रेम प्रकट गर्दै एक आपसमा शुभकामना आदान प्रदान र उपहार साटासाट गर्दै इसाई समुदायले क्रिसमस डे मनाएका हुन्। यसै सन्दर्भमा सगरमाथा जनबोलीमा हामीले इसाई धर्मावलम्बीहरूलाई सोधेका थियौँ, क्रिसमस डेको महत्त्व के छ, हेरौँ उनीहरूको भनाई उनीहरूकै शैलीमा।
क्रिसमस डे भन्नाले हाम्रो प्रभु येशू ख्रीष्टको जन्मदिनको उत्सव हो। अनि प्रभु येशू ख्रीष्ट परमेश्वर भइकन पनि मानिस भएर जन्मनु भएको दिन हो। मानिसहरूको पाप उठाइ लानको लागि हैन, मानिसहरूलाई पापबाट छुटकारा दिनको लागि एउटा मुक्तिदाताको खाँचो थियो। अनि प्रभु येशू ख्रीष्ट चाहिँ कुनै मुक्तिदाता भएर जन्मनु भयो ताकि उहाँले प्रभु येशू ख्रीष्टले चाहिँ मानिस र परमेश्वरको मिलाप गराउन सक्नु भएको होस् भनेर उहाँ जन्मनु भएको थियो। अनि त्यही उत्सवमा हाम्रो मुक्तिदाताको जन्म भएको कारण हामी यो क्रिसमसलाई मनाउँछौँ अनि उत्साहपूर्वक रमाइलो गर्छौँ।
क्रिसमस भन्दा बित्तिकै प्रभु येशूको जन्मदिनको विषयलाई लिएर अनि उहाँ संसारमा आउनुभएको विषयलाई लिएर र यही कुरालाई अनि हामी मानव जातिको लागि उहाँ आउनुभयो, हाम्रो पाप क्षमा गर्नको लागि आउनुभयो भन्ने एउटा उत्साह रमाइलोको लागि हामी यसरी रमाइलो मनाउँछौँ। एउटा पृथक अरू हाम्रो कुनै विषय छैन र एउटै विषय हो कि हामी चाहिँ क्षमा पाएका परमेश्वरका सन्तानहरू हौँ भनेर हामी उत्साह मनाउँछौँ।
क्रिसमस डे मनाउने कारण चाहिँ एउटै छ, प्रभु येशू चाहिँ कसरी संसारमा एउटा संसारको ज्योति भएर, संसारको मुक्तिदाता भएर मानव जातिलाई उद्धार गर्नको लागि, मुक्ति दिनको लागि, पापको बन्धनबाट, मृत्युको बन्धनबाट छुटकारा दिन आउनुभएको हो। यसै कारण उहाँ चाहिँ मानिस भएर उहाँ परमेश्वर सृष्टिकर्ता भएर पनि अनि उहाँ मानिस भएर मानिसलाई बचाउन आउनुभएको हो। अनि यसै कारण उहाँ चाहिँ आउनु, संसारमा आउनु, सबै मानिसहरूलाई पापबाट उद्धार गर्नलाई आउनुभएको हो।
अब मानिसलाई पशुपन्छीको रगतद्वारा मानिसको पाप क्षमा हुँदैन र उसले मुक्ति प्राप्त गर्न सक्दैन। जो ख्रीष्ट येशूले सबैको लागि एकैचोटि बगाउनु हुने रगत चाहिँ त्यो चाहिँ निष्कलङ्क रगत, त्यसमा दोष पाप कुनै खोट नभएको रगत चाहिँ एकैचोटि उहाँले सबै मानिसको लागि, एउटा दोडाको लागि होइन, जति पनि पृथ्वीमा मानिस जाति छन् उहाँले बनाउनु भएको ती सबै मानिसको लागि चाहिँ एकैचोटि त्यो रगतद्वारा चाहिँ अब उनीहरूले मुक्ति प्राप्त गर्न सक्छन् है भन्ने कुरामा यसरी प्रकट गर्नुभयो।
क्रिसमसको महत्त्व चाहिँ येशू ख्रीष्ट जिजस क्राइस्ट चाहिँ यो पृथ्वीमा जन्मनु भएको कुरालाई हामीले चाहिँ स्मरण गर्दै यो क्रिसमसको सेलिब्रेसन चाहिँ हामी गर्छौँ। अनि उहाँ जन्मनु भएको अनि किन जन्मनु भएको कुरालाई चाहिँ सम्झना राख्दै उहाँलाई चाहिँ धन्यवाद चढाउनको लागि अनि वर्सिप गर्नको लागि चाहिँ हामीले क्रिसमस चाहिँ मनाउने गर्छौँ।
काठमाडौँ उपत्यका सहित देशैभर चिसो बढेपछि उपत्यकाको वायु प्रदूषणको दर उच्च भएको छ। त्यसमा पनि बिहानी पख सबैभन्दा उच्च वायु प्रदूषण हुने गरेको वातावरण विभागको तथ्याङ्क छ। त्यसैले स्वास्थ्यका लागि मर्निङ वाक जोखिम हुने भएकाले त्यसबाट बच्न स्वास्थ्यकर्मीको सुझाव छ। प्रदूषण बढ्ने भएकाले बिहानी पख खुला क्षेत्रमा गरिने हिडडुल स्वास्थ्यका लागि हानिकारक हुने हुँदा चिसोमा बाहिर ननिस्कन चिकित्सकहरूले सुझाव दिएका छन्। यदि निस्कनै परेमा बाक्लो लुगा लगाउने, मास्क लगाउन चिकित्सकहरूको सुझाव छ। गोरख राउतको रिपोर्ट।
केही साता यता मौसममा आएको उतार चढावसँगै देशैभर मौसम चिसिँदै गएको छ। तराईका विभिन्न ठाउँमा शीतलहर छ। पहाडी र हिमाली क्षेत्रमा पारो ओर्लने क्रम जारी छ। देशैभर चिसो बढेपछि उपत्यकाको वायु प्रदूषणको दर पनि उच्च भएको छ।
त्यो हावा चाहिँ तपाईँको चिसो हावा चाहिँ तल जमिनको नजिक चाहिँ रहने होइन, धेरै चाहिँ डिस्पर्सन हुन नपाउने, उडेर जान नपाउने। त्यो कारणले गर्दाखेरि के हुन्छ भने यहाँबाट जुन निस्केको प्रदूषणहरू हुन्छ नि, त्यो प्रदूषण चाहिँ माथिसम्म फैलिएर जान पाउँदैन अनि त्यसले गर्दाखेरि चाहिँ प्रदूषण बढी हुन्छ। र अहिले विशेष त बिहान र बेलुकाको समयमा अझ प्रदूषण चाहिँ बढी हुन्छ।
वातावरण विभागका अनुसार काठमाडौँ जस्तो उपत्यकामा हावा बाहिर निस्किन अझ कठिन भएकाले पनि जाडोको समयमा प्रदूषण बढ्छ। सर्वसाधारणहरूले पनि चिसो मौसममा फोहोर जलाउने, घर तताउने तथा खाना पकाउन जैविक इन्धन दाउरा, कोइला र तरल पेट्रोलियम ग्यासको प्रयोग बढी गर्ने र ग्रामीण क्षेत्रमा अझै पनि परम्परागत दाउराको प्रयोग हुने गरेकाले प्रदूषण हुने गति तीव्र हुन्छ। नेपालमा वार्षिक 48,500 को मृत्यु वायु प्रदूषणबाट हुने गरेको विभागले जनाएको छ। सहरमा सवारी साधनको इन्धनको दहनको क्षमता जाडोयाममा घट्ने र यसले बढी कार्बन मोनोअक्साइड र नाइट्रोजन अक्साइड उत्सर्जित गर्दा पनि प्रदूषण बढ्ने गर्दछ। जाडोको समयमा ग्रामीण क्षेत्रमा पराल र अन्य जैविक फोहोर जलाइन्छ। आगो ताप्नका लागि पनि प्लास्टिक तथा अन्य वस्तुहरू बालिन्छ, जसले गर्दा वायुमण्डलका सूक्ष्म कणहरूले अन्य हानिकारक ग्यासहरू बढाउने विज्ञहरूको भनाइ छ। चिकित्सकहरूका अनुसार मौसम परिवर्तनसँगै वायु प्रदूषण पनि बढेको छ, जसले चिसोको प्रभावलाई थप जटिल बनाएको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार जाडोयाममा घाम लाग्नु अघि बढी प्रदूषण हुने भएकाले यसबाट मुटु रोगीलाई बढी असर गर्ने उनी बताउँछन्।
सँग सम्बन्धित कोही व्यक्ति अब होइन बिरामी भएर रहेछ, खोकिरहेको अवस्था छ भने उसले मास्क लगाइदियो भने अरूलाई पनि लाग्ने सम्भावना धेरै कम भएर जान्छ।
उनका अनुसार जाडोयाममा शरीरमा विभिन्न किसिमका हर्मोनको मात्रा वृद्धि हुने भएकाले रगतको बाक्लोपन बढ्ने र रक्तनली खुम्चने हुन्छ। यसले रक्त प्रवाह असामान्य भई मुटुमा अक्सिजनको कमी हुन सक्छ। मुटुले सामान्य अवस्थामा भन्दा बढी काम गर्नुपर्छ, जसले रक्तनलीमा रगत जमेर हृदयघात र मस्तिष्कघात समेत हुन सक्ने हुँदा बिहान भन्दा घाम लागेपछि न्यानो लुगा लगाएर मर्निङ वाकमा जानु उपयुक्त हुन्छ। चिसोमा बाहिर निस्किनु पर्दा बाक्लो लुगा लगाउने र मास्क लगाउन चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा गोरख रावत, काठमाडौँ।
एन्ड इन्फर्मेटिक्स इन्स्टिच्युट नामीले बुधबार एनुअल नेपाल एआई स्कुलको आयोजना गर्ने घोषणा गरेको छ। काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै नामीले एनुअल नेपाल एआई स्कुलको आयोजना गर्ने घोषणा गरेको हो। सो शैक्षिक कार्यक्रम पौष 12 देखि 22 गतेसम्म सञ्चालन हुनेछ। एनुअल नेपाल एआई स्कुलको पाँचौं संस्करण आर्टिफिसियल इन्टेलिजेन्सको आधार र कार्यान्वयनहरूमा केन्द्रित छ। कार्यक्रम ललितपुरको कुमलटार स्थित प्रिमियर इन्टरनेसनल स्कुलमा आयोजना हुने भएको छ। यस कार्यक्रममा कम्प्युटर विज्ञानका स्नातक, स्नातकोत्तर र पीएचडी तहका 200 विद्यार्थी तथा एआई क्षेत्रमा काम गर्ने प्रोफेसनलहरू प्रोफेसनलहरू सहभागी हुनेछन्। विगत 4 संस्करणमा 40 भन्दा बढी देशका 550 भन्दा बढी विद्यार्थीहरूले यस कार्यक्रममा भाग लिएको दावी गर्दै यस संस्करणमा सहभागीहरूको संख्या वृद्धि हुने विश्वास लिएको छ। संसारभरबाट वैज्ञानिक, प्राध्यापक र सहभागीहरूलाई एआई सम्बन्धी गहन व्याख्यान, प्रयोगशाला र परियोजना कार्यका लागि एकै ठाउँमा ल्याउने एनुअल नेपाल एआई स्कुल दक्षिण एसियाकै सबैभन्दा ठूलो र सबैभन्दा पृथक मञ्च हो। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि टर्कीका राष्ट्रपति एर्दोगानले सन् 2025 का लागि न्यूनतम ज्यालामा 30% वृद्धिको घोषणा गरे। श्रमिकको हित र देशको आर्थिक स्थायित्वलाई मजबुत बनाउने विश्वास। र मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीले प्रशिक्षण सुरु। प्रशिक्षणमा 23 खेलाडी सहभागी। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले सन् 2025 को लागि न्यूनतम ज्यालामा 30% वृद्धिको घोषणा गरेका छन्। ज्यालामा वृद्धि गरी न्यूनतम गरी 22,104 लिरा अर्थात् 630 अमेरिकी डलर पुर्याइएको घोषणा गरिएको छ। न्यूनतम पारिश्रमिक निर्धारण आयोगको अङ्कारामा भएको चौथो बैठकपछि यस्तो घोषणा गरिएको हो। श्रम तथा सामाजिक सुरक्षा मन्त्री वेदात इशिखानले यो वृद्धिले श्रमिकको हित हुने र देशको आर्थिक स्थायित्वलाई मजबुत बनाउने विश्वास व्यक्त गरेका छन्। यद्यपि Turkish Confederation of Trade Union Turk आइएसले तलब प्रस्तावको बारेमा पूर्व सूचनाको अभावको कारण बैठकमा उपस्थित नहुने निर्णय गरेको छ। टर्क आइएसका अध्यक्ष एर्गुन अतालेले यसअघि 45% वृद्धि र 20% सामाजिक हिस्सासहित 29,583 लिरा अर्थात् लगभग 845 डलरको खुद ज्यालाको मागलाई रूपरेखा दिएका थिए। युनियनले यो संख्या भन्दा कम कुनै पनि निर्णयलाई अनुमोदन नगर्ने दोहोर्याएका थिए। सन् 2024 को लागि न्यूनतम ज्याला 17,002 लिरामा सेट गरिएको थियो। यसैबीच टर्कीको वार्षिक मुद्रास्फीति दर नोभेम्बरमा 47.09% झरेको छ, जुन 2023 को जुन यताकै न्यून स्तर हो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीले प्रशिक्षण सुरु गरेका छन्। चितवनको भरतपुर महानगरपालिका 15मा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट र रंगशालाको नमुना खेल मैदानमा बुधबारबाट प्रशिक्षण सुरु भएको हो। बन्द प्रशिक्षणमा खेलाडी सहित 23 जना सहभागी छन्। बन्द प्रशिक्षण यही पुस 22 गतेसम्म चल्नेछ। बन्द प्रशिक्षण सकिए लगतै आउँदो जनवरीमा हुने प्रतियोगिताका लागि नेपाली टोली मलेसिया प्रस्थान गर्ने प्रशिक्षक महेश प्रसाद रिजालले जानकारी दिए।
हामीहरू चाहिँ अब यो अन्डर 19 वर्ल्ड कपको तयारीको निम्ति बन्द प्रशिक्षण शिविर को लागि चितवन आएका छौँ होइन। वर्ल्ड कपमा सहभागिताको लागि हामीहरू 11 तारिक यहाँबाट गइरहेछौँ जनवरी। हाम्रो पहिलो म्याच चाहिँ तपाईँको 18 तारिक जनवरीमा छ। 18, 20 र 22मा हामीहरू तिनवटा म्याच खेलिरहेछौँ पहिलो चरणमा। आफ्नो गेममा चाहिने आवश्यक सम्पूर्ण तयारीहरू, अब फिटनेस, फिल्डिङ, ब्याटिङ, बलिङ होइन।
अन्डर 19 महिला क्रिकेट टिमका कप्तान पूजा महतोले चितवनको खेल मैदान राम्रो भएको र आफूहरूलाई चितवनमा अभ्यास गर्न पाउँदा खुसी लागेको बताउँदै अभ्यासको क्रममा आफूहरूमा रहेको कमजोर पक्षलाई सुधार गर्ने बताइन्।
स्तरमा जारी फाल्गुनन्द गोल्ड कपको 11औं संस्करण अन्तर्गत बुधबार सम्पन्न खेलमा शहीद स्मारक ए डिभिजन विजेता चर्च बोइजले उत्कृष्ट प्रदर्शन गरेको छ। ए डिभिजन क्लब चर्च बोइजले विराटनगर सिटी फुटबल क्लब विरुद्ध डबल ह्याट्रिक गर्दै 7-1 को जित निकालेको छ। 3जना विदेशी खेलाडी सहित मैदान प्रवेश गरेको चर्च बोइजका समीर तामाङ र विदेशी खेलाडी अर्मान्ड बेटमले ह्याट्रिक गरेका थिए। अर्का विदेशी खेलाडी फोफोना अयोमीले एक गोल गर्दा चर्च बोइजको स्कोर 7 पुग्यो। खेलमा विराटनगर सिटीका तर्फबाट 87औं मिनेटमा सन्दीप राईले सान्त्वना गोल फर्काएका थिए। यो सँगै चर्च बोइजले सेमिफाइनलमा आयोजक फिदिम स्पोर्टिङसँगको भेट पक्का गरेको छ। खेलको उत्कृष्ट खेलाडी बन्दै चर्च बोइजका समीर तामाङले नगद 10,000 रुपैयाँ हात पारेका छन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
सहकारी ठगी प्रकरणमा संलग्न सबैमाथि छानबिन हुने सञ्चार मन्त्री गुरुङको भनाई। ठगीमा संलग्नलाई कुनै दलमा आबद्ध भएको कारण छाड्न नसकिने धारणा।
कार्यविभाजनको टुंगो लगाएको नेकपा एसमा नेताहरूको असन्तुष्टि कायमै, आन्तरिक किचलोले पार्टी संकटमा, कार्यकर्ता जोगाउने सकसमा माधव।
एमाले कंग्रेसको सहकार्य मुलुकको संकट समाधानका लागि भएको एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलको भनाई। सत्ता नभएर संकट समाधान प्राथमिकतामा रहेको उल्लेख।
सिन्धुलीमा धेरै सहकारी संस्था निष्क्रिय, दर्ता भएका सहकारी संस्थाको संख्या 518 रहे पनि अधिकांश संस्था निष्क्रिय रहेको जानकारी।
र मलेसियामा हुने 19 वर्ष मुनिको महिला विश्वकपको तयारीका लागि नेपाली खेलाडीको प्रशिक्षण सुरु। प्रशिक्षणमा 23 खेलाडी सहभागी।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाई हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल, तपाईको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।